लाई चाहिँ केक काट्दिनँ यो साल भनेको छु, तर सरप्राइज उसको लागि चाहिँ मैले केक लिएको छु। म देखाउँछु तपाईँहरूलाई। तिमीलाई कस्तो फिल भइरहेको छ योपालि केक नदिँदा? तिमी दुखी छौ मसँग? मेरो दुखी छैन?
दुखी छु नै।
Surprise! Thank you so much है प्रियङ्का केक लाई पनि है, टासिडिङलाई। अनि यहाँ एकदमै दामीसँगले बनाइदिनु भएको छ। खै thank you भन्नुहोस् न।
Thank you.
आशिषको एउटा वचन पढ्छु है तपाईँहरूको माझमा। यशैया 54, 54को 10मा यसरी लेखिएको छ है, पर्वतहरू हल्लाए र डाँडाहरू हटाए तापनि तेरो निम्ति मेरो अटुट प्रेम हटाइने छैन, न त मेरो शान्तिको करार भङ्ग हुनेछ। तँलाई कृपा गर्नुहुने परमप्रभु भन्नुहुन्छ। आमेन। नोटबन्दी थियो 2016मा, छोरा मामाको एकाउन्ट खाली खाली थियो 2016मा। May God bless you, may God bless you. Happy birthday, happy birthday, happy birthday to you. Hello, once again welcome सबैजनालाई। आज चाहिँ अस्टिनको के अरे बर्थडेको सानो भ्लग। अनि म अस्टिनको सामनेमै भन्छु, अस्टिन, I'm so sorry कि तिमीलाई यसपालि मैले केक दिन सकिनँ। तिमीलाई कस्तो फिल भइरहेको छ योपालि केक नदिँदा? तिमी दुखी छौ मसँग? मेरो दुखी छैन?
दुखी छु नै। होइन।
अनि मैले यहाँ यसपालि चाहिँ केक दिनु सकिनँ नि त। एभ्री इयर म केक काट्थेँ। अन्त यहाँ हेर्नुहोस्, यहाँनिर फ्राई मोमो छ है। यहाँ पनि छ। न आज चाहिँ सबै मैले बाहिरबाट ल्याएको छु। एकदमै टेस्टी पाउँछ। यो चाहिँ गुम्पा फाटकबाट ल्याएको भनेपछि के को भन्ने कुरा तपाईँहरूले बुझिहाल्नुहुन्छ है। यहाँ चाहिँ फ्राई नगरेको छ। त्यहाँदेखि यहाँनिर अझै एउटा चाउमिन छ है, ननभेज चाउमिनै हो। अन्त यहाँ सुप छ है। अन्त अब हामी खान्छौँ। अब एकैछिन पर्खिँदै गर, म किचनमा गएर के लिएर आउँछु भने एउटा प्लेट लिएर आउँछु ल।
हुन्छ।
ल, पर्खिँदै गर ल।
हुन्छ। यो गाइस, सुपर एडभेन्चरको हुन्छ नि, फन हुन्छ नि, यो मोमो रहेछ। ल। यो त मिठो रहेछ।
सरप्राइज! सरप्राइज! अगाडिबाट देखाउँछु है।
मेसी, रोनाल्डो।
उसको चाहिँ खास मैले मेसी अर्डर गरेको थिएँ। यो केक चाहिँ तपाईँको, नानी यसो गरेर, यसो गरौँ ल, एउटा क्लिक गरौँ ल। यो चाहिँ टासिडिङको, नानी पक्रिनु त बाबा, यसो गरेर।
मलाई थाहै थिएन है।
टासिडिङको प्रियङ्का केकबाट अर्डर गरेको थिएँ। माथि मिचुङ गोलाइमा छ। तपाईँहरूले पनि गर्नुभयो भने चाहिँ, अर्डर गर्नुभयो भने चाहिँ यो 600को एकदमै दामी पाराले गरेको छ। म तपाईँहरूलाई अगाडिपट्टिबाट पनि देखाउँछु है, अनि तपाईँहरूले अर्डर गर्नु सक्नुहुन्छ है। कस्तो लाग्यो?
राम्रो।
म देखाउँछु है अगाडिबाट।
फेभरेट फुटबलर रोनाल्डो।
फेभरेट फुटबलर अरे अस्टिनको। यहाँ हेर्नुहोस् है, यस्तो प्रकारले बनिएको छ यो चाहिँ। अनि यो चाहिँ अस्टिन भनेर यहाँ यसरी लेखिएको छ है। Thank you so much है प्रियङ्का केकलाई पनि है, टासिडिङलाई। अनि यहाँ एकदमै दामीसँगले बनाइदिनु भएको छ। खै thank you भन्नुहोस् न।
Thank you.
यसपालि चाहिँ मैले कसलाई पनि, अस्टिनको पापालाई पनि भनेको थिइनँ, परिवारलाई पनि भनेको छुइनँ केक काट्छु भनेर है। तर मैले यो खास चाहिँ अस्टिनलाई सरप्राइज दिनुको लागि हो। यहाँनिर हेर्नुहोस् होला। अन्त चाहिँ उसको चाहिँ एकदमै फेभरेट हो फुटबलर रोनाल्डो। पहिला चाहिँ मैले मेसी लगाएको थिएँ, फेरि उसलाई सोद्धाफेरि त कुन हो फेभरेट भनेर नजान्ने भएर सोद्धा त रोनाल्डो भन्यो, अन्त मैले रोनाल्डोको लगाइदिएको छु है। अनि चाहिँ अब चाहिँ म बेसी ढिलो नगरौँ होला है। अस्टिन चाहिँ 2016, 26 अगस्त 2016को मणिपाल हस्पिटलमा जन्मेको। अनि यो समयहरूमा चाहिँ के भने म ईश्वरलाई धन्यवाद दिन्छु, किन भन्दाखेरि यत्रो समयसम्म यो 9th birthday हो। अनि त्यसको लागि चाहिँ मैले अस्टिनलाई मैले गरेको वादाहरू पुरा होला नहोला, तर ईश्वरले अस्टिनसँग गरेको वादा सधैँ नै पुरा हुन्छ। अनि त्यसको लागि चाहिँ म एउटा छोटो वचन पढेर नानीलाई आशिष मागिदिनेछु है। अनि आजको म यो छोटो वचन चाहिँ म है, म चाहिँ भन्छु है, हामीले कसलाई मान्छौँ अनि उहाँसँग चाहिँ सिन्सियर भएर बाँचौँ भनेर है।
जुनै पनि होस् होइन, जुनै जसले जसलाई मानोस्, तर पनि एकदमै उहाँसँग चाहिँ, उपरवालासँग चाहिँ लोयल भएर बाँच्नुपर्छ। अनि म चाहिँ यो समयमा चाहिँ आशिषको एउटा वचन पढ्छु है तपाईँहरूको माझमा। यशैया 54, 54को 10मा यसरी लेखिएको छ है, पर्वतहरू हल्लाए र डाँडाहरू हटाए तापनि तेरो निम्ति मेरो अटुट प्रेम हटाइने छैन, न त मेरो शान्तिको करार भङ्ग हुनेछ, तँलाई कृपा गर्नुहुने परमप्रभु भन्नुहुन्छ। आमेन।
आमेन।
एकदमै मिठो वचन छ है। यहाँ चाहिँ भनेको चाहिँ पर्वतहरू हल्लिए पनि, डाँडाकाँडा हटिए पनि, मतलब सबै कुराहरू जस्तो जीवनमा भए पनि, यताउता भए पनि के भन्नुभएको छ, तर मेरो प्रेम चाहिँ तँमाथि अटुट रहनेछ अनि हट्ने छैन भनेको छ है। अनि मेरो शान्तिको करार भङ्ग हुने छैन, तँलाई कृपा गर्नुहुने परमप्रभु भन्नुहुन्छ। यो वचन, यो परमेश्वरको वचन है, मेरो छोरामाथि एकदम हाबी भएको होस् या यो समय आशिषको घोषणा गर्दछु यो वचनद्वारा है। अनि म उसलाई सानो प्रार्थना गर्नेछु, त्यहाँदेखि चाहिँ म फटाफट केक काटिदिन्छु है। अनि मैले चाहिँ अस्टिनको लागि चाहिँ प्रार्थना गरिसकेको छु केकको लागि है। अनि परमेश्वरलाई धन्यवाद भएको होस्। अनि मैले चाहिँ यहाँनिर यो चाहिँ मैले 2022-23मा होला, अस्टिनको बर्थडेमा चाहिँ उसलाई मैले, 22मा चाहिँ मैले उसको लागि कविता लेखेको थिएँ है। अनि त्यो कवितालाई म तपाईँहरूको माझमा राख्न चाहन्छु है। अनि यो कवितामा चाहिँ, यो कविता चाहिँ मैले पहिला एकदम भावुक भएर सोचेर लेखेको अस्टिनको लागि है। आज फेरि म रिपिट गर्न गइरहेको छु है। छोरा छ कविताको शीर्षक है। हामीले बिहे गरेको सातौँ वर्षको अन्तरालमा छोरा तिमी आइदियौ हाम्रो जीवनमा। समाज आफ्ना र आफन्तहरूको मुख बन्द गरिदिएको त्यो 2016मा हिजो जस्तै मात्र लाग्छ छोरा तिमी रुएको 2016मा। नोटबन्दी थियो 2016मा, छोरा मामाको एकाउन्ट खाली खाली थियो 2016मा, तर थाहा थियो स्वर्गको आशिष भरपुर थियो 2016मा। हिजो जस्तै मात्र लाग्छ छोरा तिमी रोएको 2016मा। ईश्वरलाई धन्यवाद चढाउँछु तिमी जस्तो छोरा दिएकोमा। फेरि पनि भन्छु छोरा, हिजो जस्तै मात्र लाग्छ तिमी रुएको 2016मा। मेरो यही प्रार्थना छ ईश्वरसँग सधैँ रहिरहोस् तिम्रो साथमा। मेरो यही प्रार्थना छ, ईश्वर सधैँ रहिरहोस् तिम्रो साथमा। छोरा, हिजो जस्तै मात्र लाग्छ तिमी रोएको यो मेरो काखमा। फेरि अन्तिम पटक भन्दछु छोरा, हिजो जस्तै मात्र लाग्छ तिमी रोएको 2016मा। सधैँ सधैँ सफल बन्नु आउने दिनहरूमा, तर कहिले हरेस नखानु विफल भएको दिनहरूमा। सधैँ सधैँ सफल बन्नु आउने दिनहरूमा, तर कहिले हार नखानु विफल भएको दिनहरूमा। सधैँ सधैँको लागि म त छँदैछु नि तिम्रो साथमा। कहिले पनि निराश नहुनु हार भएको दिनहरूमा। अनि धेरै धेरै शुभकामना छ छोरा तिम्रो यो 9औँ जन्मदिनमा। Once again, wishing you happy birthday, my dear छोरा।
Thank you.
यो चाहिँ मैले पहिला उसको लागि नै लेखेको लाइन, केही शब्दहरू थियो। अनि यो चाहिँ एकदमै मैले यहाँ एकदमै यो रियल कुराहरूलाई मैले लेखेको छु है। यो चाहिँ अस्टिन चाहिँ बिहा गरेको 7 वर्षमा मात्रै मेरो कन्सिभ भएको। अनि कतिजनाले है, के भएको, ट्रिटमेन्ट गर, अथवा किन कन्सिभ भएन यत्रो बेलासम्म भनेर भन्थ्यो। अनि उसले यहाँ यो एकदमै यो एउटा यो चाहिँ एकदम मैले मेरो आफ्नो भावहरू मैले यसमा प्रकट गरेको छु। 2016मा चाहिँ आफ्नो आफन्त छिमेकीको मुख बन्द गरेको दिन पनि हो है, 2016को 26 अगस्तमा। किन भन्दाखेरि हाम्रो समाज नै यस्तो छ, पालिदिने, हेरिदिने र राम्रो गरिदिने त कोही हुँदैन, तर उसको हुनुपर्छ, छैन भने चाहिँ ताडना दिनुपर्छ उसलाई, किन भएन यत्रो समय, ट्रिटमेन्ट गर भनेर एडभाइस चाहिँ यति धेरै आउँछ है। तर ईश्वरलाई धन्यवाद भएको होस्, प्रभुले मलाई सुन्दर छोरा मेरो मलाई दिनुभएकोमा है। अनि अब चाहिँ हामी दुईजना चाहिँ के गर्नेवाला छौँ? केक कटिङ गर्नेवाला छौँ। अघिबाटै मैले केकको लागि प्रार्थना पनि गरिसकेको छु अनि अस्टिनलाई पनि आशिषको प्रार्थना छोटो मागिसकेको छु। अब भिडियो लामो हुन्छ भनेर मैले त्यो एड गरिनँ है। अब चाहिँ अस्टिनको 9th happy बर्थडेको केक कटिङ हुँदैछ। ल, Happy birthday to you, happy birthday to you, happy birthday dear Austin, happy birthday to you, may God bless you, may God bless you, happy birthday, happy birthday, happy birthday to you, happy long life to you, happy long life to you, happy long life dear Austin, happy birthday to you. अब तिम्रो धेरै साथीहरूलाई बोलाएर मैले केक काट्न सकिनँ, तर यो केक तिमीले रहेको चाहिँ तिम्रो यहाँ वरिपरिको बेस्ट फ्रेन्डहरूलाई दिनु, ओके? को कोलाई दिने? लाइक ब्रो, अमिना चिना, अन्त युडेनला, उनीहरूलाई कतिलाई पुग्छ है, अन्त त्यो चाहिँ दिने।
अमिना, निहाले चाहिँ
ल काटौँ। मैले चाहिँ क्यान्डल पनि बालिदिनँ, मलाई चाहिँ त्यति इन्ट्रेस्ट लाग्दैन है
क्यान्डलमा।
क्यान्डलमा। यसो नै हेर न। ल।
एल्बर्टलाई दिएन। एल्बर्ट।
जस जसलाई दिँदा पनि हुन्छ नि त, पहिला चाहिँ तिमी र म काटिहालौँ न, it's okay. Okay.
सुन्नुहुन्छ कि?
अब यिनीहरू कहाँ पुग्छ सबैजनालाई? ल। यहाँ दल चाहिँ म चाहिँ वेस्ट नगरी, ऊ चाहिँ एकदम फेरि फेभरेट हो नि त उसको केकको। मलाई पनि थुकायो ल।
अरू पनि छ नि।
तिमीले पो खुवाउनुपर्छ त छोरा।
मलाई दिनु सेकेन्ड मेरो हातमा। सेकेन्ड मेरो हातमा।
ल।
सेकेन्ड चाहिँ मेरो हातमा दिनु।
ल।
मेरो हातमा।
बिस्तारै। खाऊ। खाऊ। यो केक चाहिँ हामीले भरे अरूकोलाई पनि बाँड्छौँ है। आजको लागि यो केक कटिङको यति नै है। अब नेक्स्ट चाहिँ हामी खाएको लगाउँछौँ है, किन भन्दाखेरि लामो हुने छ भिडियो। बाई, फेरि भेटौँ नेक्स्ट खाँदै गरेको भिडियोमा।